अहिले चाहिँ म भर्खरै नुहाएर चाहिँ म बाहिर घाम ताप्छु भनेर बाहिर बसेको थिएँ र मोबाइल चलाइरहेको थिएँ कि यत्तिकै ऱ्यान्डमली साह्रै नराम्रो लाग्यो मलाई चाहिँ त्यो न्युज देख्दा। भिडियोको इन्ट्रोमा पनि मैले त्यो घटनालाई चाहिँ राखेको छु र थम्बनेलहरूमा पनि राखेको छु। मेरो यो अगाडिको स्क्रिनमा पनि म हजुरहरूलाई त्यो न्युज राखिदिनेछु। र हाम्रो देशमा चाहिँ मानवता नै हराइरहेको छ, मानवता हराइरहेछ होइन, हराइ नै सक्यो कि। पाथिभरा केबल कार विरोधमा बन्दकर्ताहरू छन्, उनीहरूले चाहिँ सिँगै रुख ढालेर बाटो नै अवरोध गरेका छन्। ओके, ठिक छ, तपाईँहरूले त्यो विरोध गर्नु पाउनुहुन्छ, विरोध गर्नुहोस्, तर कोहीलाई असर पर्ने गरी चाहिँ त्यो नगरेको भए राम्रो हुन्थ्यो। गाडीहरू रोकेको छ, जाम छ, सकुशल व्यक्तिहरूले चाहिँ एडजस्ट गर्लान् तपाईँहरूको त्यो माग पुरा नहुँदासम्म। तर एउटा एम्बुलेन्स देख्दा देख्दै साइरन त्यसरी बजाएको, बिरामी लिएर आएको, बिरामी त्यस्तो छटपटाइरहेछ, रोइरहेछ, झन् गर्भवती महिला डेलिभरीको बेला कति गाह्रो हुन्छ, बिचरा महिला हुनुहुन्छ, कति कराइराख्नु भएको छ, कति पेन भइरहेछ। ल अरूलाई रोके पनि त्यो एम्बुलेन्सलाई हिजो बेलुका रातिदेखि रहेछ, त्यो एम्बुलेन्सलाई मात्र जान त दिन सक्थ्यो नि त, एउटा मात्र रहेछ एम्बुलेन्स। मानवता नै छैन क्या मान्छेहरूमा। बाटो बन्द गर्न मन लाग्छ, विरोध गर्न मन लाग्छ भने गर्नुहोस्, तर एम्बुलेन्सलाई चाहिँ जाने बाटो दिनुहोस् भन्छु कि एम्बुलेन्सलाई चाहिँ नरोक्नुहोस् जाममा। र कहिले पनि तपाईँ हामी जो पनि सवारी चलाउँदा बाटोमा हिँड्दाखेरि चाहिँ एम्बुलेन्सलाई पहिलो प्राथमिकता दिनुपर्छ, बाटो छोडिदिनुपर्छ। त्यसरी रुखै ढालेर बाटो अवरोध गरेर त्यो चाहिँ मानवता, त्यो चाहिँ राम्रो कार्य चाहिँ होइन। एम्बुलेन्सलाई मात्र जाने बाटो गराएर जान दिन त सकिन्थ्यो नि, मानवता खोइ भने कि गाह्रो छ। त्यो दिदी चाहिँ ल कथम कदा चाहिँ त्यस्तो सुन्न नपरोस्, केही भयो भने जिम्मेवारी को चाहिँ, जिम्मेवारी कसले लिने कि त्यसको होइन। भोलि केही यताउता नराम्रो भयो भने उहाँको केसमा मात्र होइन, अहिले थुप्रै त्यो रोडबाट ल बिरामीहरू आवत जावत गर्नु पर्ला, गाह्रो हुँदैन? यात्रुहरूलाई त गाह्रो छँदैछ, ल यात्रुहरूले त अलि केही बेर पनि रोकिन सक्नुहुन्छ, तर त्यस्तो डेलिभरीको केस छ अनि त्यस्तो गाह्रो छ, एम्बुलेन्स देख्दा देख्दै चाहिँ अब त्यसरी रोक्नु, रोकिराख्नु, अब कुनै सर्भिस नदिनु, त्यो चाहिँ राम्रो कार्य होइन। अब के हो, के भनौँ के भनौँ, केही शब्दै आएन कि अब त्यस्तो देख्दा अब के गर्ने। त्यहाँको स्थानीय सरकार, अब माथिको ठुलो सरकार, सबैले चाहिँ तुरुन्त एक्सन लिनै पर्छ। त्यहाँको प्रहरीहरू के छ कसो छ, तुरुन्त चाहिँ त्यहाँ एक्सन लिएर हस्पिटलसम्म चाहिँ पुर्याउने कार्य गर्नुपर्छ छिटोभन्दा छिटो। यो घटनाको न्युज चाहिँ पोजिटिभ नै सुन्न पाइयोस्, छिटोभन्दा छिटो रेस्क्यु गर्नै पर्छ, त्यही भन्न चाहन्छु म। यस्तै छ हाम्रो देशको परिस्थिति, कहिले के कहिले के। यो घटनाबारे चाहिँ अब त्यस्तो विस्तृत रूपमा मलाई चाहिँ त्यस्तो जानकारी छैन, किन विरोध भएको के हो। अब सुन्नमा आएको न्युजमा मैले हेरेको पाथिभरा केबल कार विरोधको भन्ने कुरा आइरहेछ, एउटाको विरोध छ, पब्लिकको चाहिँ बिचल्ली भएको छ कि। पब्लिक त ल नर्मल पब्लिक बिचरा तपाईँ हामी त सकौँला, जुन त्यो डेलिभरी वुमेनहरू बिरामीहरूको चाहिँ एकदमै बिचल्ली भएको छ। यसको जिम्मेवारी चाहिँ कसले लिने थाहा छैन। र भर्खरै मैले न्युज देखेँ अनि भर्खरै मैले चाहिँ अब मलाई भिडियोमा बोल्न मन लागिहाल्यो, अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको गाइज। र यसको चाहिँ अब पोजिटिभ रेस्पोन्स पनि होप आओस् छिट्टै नै, र तपाईँहरूले पनि यो न्युज थाहा पाइसक्नु भएको होला।